हिरोई भनेको चाहिँ फराकिलो, फराकिलो भनेर भन्नुपर्दा हिरोईको प्रयोग हुन्छ, हिरोई फराकिलो। बुन्पु भनेको चाहिँ वितरण, वितरण भनेर भन्नुपर्दा बुन्पु। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी SSW food service अन्तर्गत पर्ने हाइजिन कन्ट्रोल भोक्याबुलरीहरू पढ्न गइरहेका छौँ। मैले चाहिँ सक्दो भोक्याबुलरीहरू चाहिँ सबै चाहिँ यो भिडियोमा चाहिँ अन्तर्गत गर्न कोसिस गरिरहेको छु। हस्त भिडियोलाई सुरुवात गरौँ। शोकुचुदोकु भनेको खाना विषाक्तता, शोकुचुदोकु खाना विषाक्तता, फुड पोइजनिङ भन्ने अर्थमा चाहिँ शोकुचुदोकु। खानसुरु भनेको चाहिँ सम्बन्धित, टु बी रिलेटेड भन्ने अर्थमा चाहिँ खानसुरुको प्रयोग हुन्छ। किसोचिसिकी भनेको चाहिँ आधारभूत ज्ञान, किसोचिसिकी आधारभूत ज्ञान, फन्डामेन्टल नलेज भनेर भन्नुपर्दा किसोचिसिकीको प्रयोग गरिन्छ। इन्स्योकुतेन भनेको चाहिँ रेस्टुरेन्ट, रेस्टुरेन्ट भनेर भन्नुपर्दा इन्स्योकुतेनको प्रयोग हुन्छ, रेस्टुरेन्ट। ओमोना भनेको चाहिँ मुख्य, मुख्य भनेर भन्नुपर्दा ओमोनाको प्रयोग गरिन्छ। हास्यै भनेको चाहिँ फैलिनु, फैलिनु भन्ने अर्थमा चाहिँ हास्यैको प्रयोग हुँदो रहेछ, आउटब्रेक। त्यस्तै गरी यौइन भनेको चाहिँ कारक, मेन कज, मेन कज भनेर भन्नुपर्दा यौइनको प्रयोग गरिन्छ, कारक। एइसै खानरी भनेको चाहिँ स्वच्छता व्यवस्थापन, स्वच्छता व्यवस्थापन भनेर भन्नुपर्दा एइसै खानरीको प्रयोग हुन्छ। फुबी भनेको चाहिँ कमी, कमी भनेर भन्नुपर्दा फुबीको प्रयोग गरिन्छ, कमी। इखा भनेको चाहिँ निम्न, the following भन्ने अर्थमा चाहिँ इखाको प्रयोग गरिन्छ, फलोइङ। यौना भनेको चाहिँ जस्तै, लाइक भन्ने अर्थमा चाहिँ यौनाको प्रयोग हुन्छ। ताइचो फुर्यौ भनेको चाहिँ अस्वस्थ, पोर फिजिकल हेल्थ भन्ने अर्थमा चाहिँ ताइचो फुर्यौको प्रयोग हुँदो रहेछ। तेआरआई भनेको चाहिँ हात धुने, ह्यान्ड वासिङ भन्ने अर्थमा चाहिँ तेआरआईको प्रयोग हुन्छ। त्यस्तै गरी फुसोकु भनेको चाहिँ इन्सफियन्सी, अभाव भन्ने अर्थमा चाहिँ फुसोकुको प्रयोग हुँदो रहेछ, अभाव फुसोकु। च्यौरी भनेको खाना पकाउने, कुकिङ भन्ने अर्थमा चाहिँ च्यौरीको प्रयोग हुन्छ, कुकिङ खाना पकाउने। जिउजिस्या भनेको चाहिँ कर्मचारी, जिउजिस्या कर्मचारी अथवा इम्प्लोइ भन्ने अर्थमा चाहिँ जिउजिस्याको प्रयोग हुँदो रहेछ। मामोरु भनेको चाहिँ रक्षा गर्नु, टु प्रोटेक्ट भन्ने अर्थमा चाहिँ मामोरुको प्रयोग हुन्छ, रक्षा गर्नु। जिउबुन भनेको चाहिँ पर्याप्त, इनफ भन्ने अर्थमा चाहिँ जिउबुनको प्रयोग हुन्छ, पर्याप्त। ग्यौस्या भनेको चाहिँ डिलर, विक्रेता अर्थमा चाहिँ ग्यौस्याको प्रयोग हुन्छ, डिलर। नौहिन भनेको चाहिँ डेलिभरी अफ गुड्स, सामग्री वितरण भन्ने अर्थमा चाहिँ नौहिनको प्रयोग हुँदो रहेछ। गेन्जाइर्यौ भनेको चाहिँ कच्चा पदार्थहरू, र मटेरियल्स भनेर भन्नुपर्दा गेन्जाइर्यौको प्रयोग हुन्छ, कच्चा पदार्थहरू। स्योकुहिन भनेको फुड प्रडक्ट्स, खाद्य पदार्थहरूलाई चाहिँ स्योकुहिन भनेर भनिँदो रहेछ। खानेचु भनेको चाहिँ तताउने, हिटिङ भन्ने अर्थमा चाहिँ खानेचुको प्रयोग हुन्छ। ओन्दो भनेको चाहिँ तापमान, टेम्परेचर भनेर भन्नुपर्दा ओन्दोको प्रयोग हुन्छ, तापमान, टेम्परेचर। खानरी भनेको चाहिँ नियन्त्रण, कन्ट्रोल भन्ने अर्थमा चाहिँ खानरीको प्रयोग हुन्छ, कन्ट्रोल, नियन्त्रण। साइकिन भनेको चाहिँ ब्याक्टेरिया, ब्याक्टेरिया भनेर भन्नुपर्दा साइकिनको प्रयोग हुन्छ, साइकिन ब्याक्टेरिया। त्यस्तै गरी औतो भनेको चाहिँ बान्ता, भोमिटिङ भन्ने अर्थमा चाहिँ औतोको प्रयोग हुन्छ, बान्ता। गेरी भनेको चाहिँ पखाला, पखाला भनेर भन्नुपर्दा गेरीको प्रयोग हुन्छ, पखाला। केनको हिगाई भनेको चाहिँ स्वास्थ्यमा हानि, हेल्थ ड्यामेज भनेर भन्नुपर्दा केनको हिगाईको प्रयोग हुन्छ। इगाई भनेको चाहिँ बाहेक अरू, अदर देन भनेर भन्नुपर्दा इगाईको प्रयोग हुन्छ। तातोएबा भनेको उदाहरणको लागि, उदाहरणको लागि भनेर भन्नुपर्दा तातोएबा, फर एक्जाम्पल। सेन्जाई भनेको चाहिँ डिटर्जेन्ट, डिटर्जेन्ट भनेर भन्नुपर्दा सेन्जाई। त्यस्तै गरी साच्युजाई भनेको चाहिँ कीटनाशक, कीटनाशक भनेर भन्नुपर्दा साच्युजाईको प्रयोग हुन्छ, इन्सेक्टिसाइड। किन्जोकुहेन भनेको चाहिँ धातुको टुक्रा अथवा पिस अफ मेटल है, धातुको टुक्रा भनेर भन्नुपर्दा किन्जोकुहेनको प्रयोग गरिन्छ। बुनरुई भनेको चाहिँ वर्गीकरण, सर्टिङ भनेर भन्नुपर्दा बुनरुईको प्रयोग हुन्छ, वर्गीकरण। त्यस्तै गरी चुइते भनेको चाहिँ बारेमा, अबाउट, अबाउट भनेर भन्नुपर्दा चुइते। बौसी भनेको चाहिँ रोकथाम, प्रिभेन्सन भनेर भन्नुपर्दा बौसीको प्रयोग हुन्छ, रोकथाम। तोकुच्यौ भनेको चाहिँ फिचर हैन, विशेषताहरू, यो सामानको विशेषताहरू के हो।
भनेर भन्नुपर्दा तोकुच्यौ त्यो हैन, तोकुच्यौ भन्ने अर्थमा चाहिँ विशेषता भनेर हामीले चाहिँ बुझ्नु पर्यो, तोकुच्यौ विशेषता। आवासेरु भनेको चाहिँ मिलाउन, मिलाउनु, टु म्याच भन्ने अर्थमा चाहिँ आवासेरुको प्रयोग हुन्छ, आवासेरु मिलाउनु। त्यस्तै गरी ताइओ सिमास भनेको चाहिँ प्रतिक्रिया जनाइन्छ, कोरेस्पोन्ड भनेर भन्नुपर्दा ताइओ सिमास प्रतिक्रिया जनाइन्छ। इज्यौ भनेको चाहिँ यो भन्दा माथि, मोर देन भनेर भन्नुपर्दा इज्यौको प्रयोग हुन्छ, यो भन्दा माथि, यो भन्दा माथि भनेर भन्नुपर्दा इज्यौ। ताइसातकु भनेको चाहिँ प्रतिरोधी उपाय, स्टेप, ताइसाकु स्टेप प्रतिरोधी उपाय। रिखाई भनेको चाहिँ बुझ्दै, अन्डरस्ट्यान्डिङ भनेर भन्नुपर्दा रिखाई बुझ्दै। ताइसेचु भनेको चाहिँ महत्त्वपूर्ण, इम्पोर्टेन्ट भनेर भन्नुपर्दा ताइसेचुको प्रयोग हुन्छ, ताइसेचु नामोनो इम्पोर्टेन्ट वस्तुहरू, ताइसेचु महत्त्वपूर्ण। गेन इन भनेको चाहिँ कज, कारण है, यो रोग लाग्नुको कारण के हो भनेर भन्नुपर्दा गेन इन भनेर चाहिँ कज, कारण भन्ने अर्थ जनाइन्छ। बुस्सिचु भनेको चाहिँ सामग्री, मटेरियल भनेर भन्नुपर्दा बुस्सिचुको प्रयोग हुन्छ, बुस्सिचु सामग्री। साइकिन सेई भनेको चाहिँ ब्याक्टेरियल, ब्याक्टेरियल भनेर भन्नुपर्दा साइकिन सेईको प्रयोग हुन्छ, ब्याक्टेरियल। त्यस्तै गरी च्यौखान भनेको चाहिँ पाचन प्रणाली, पाचन प्रणाली भनेर भन्नुपर्दा च्यौखानको प्रयोग हुन्छ। त्यस्तै गरी सुक्केचु भनेको चाहिँ रक्तस्राव, ब्लिडिङ भनेर भन्नुपर्दा सुक्केचुको प्रयोग हुन्छ, रक्तस्राव। दाइचौकिन भनेको चाहिँ एसेरिचिया कोली है, यो एउटा ब्याक्टेरियाको नाम हो, दाइचौकिन एसोरिचिया कोली भन्ने, ई कोली भनेर पनि भनिन्छ यसलाई चाहिँ, यो ब्याक्टेरियालाई चाहिँ दाइचौकिन भनेर भनिँदो रहेछ। चुकेनाई भनेको चाहिँ नजोड्ने, not to attach हैन, यो ब्याक्टेरियालाई चाहिँ नजोड्ने हैन, लिएर नजाने भन्ने अर्थमा। अब हाम्रो हातमा त ब्याक्टेरियाहरू भएको हुन्छ हैन, चुकेनाई हातमा चाहिँ त्यो ब्याक्टेरिया नराख्ने भन्ने अर्थमा चाहिँ जनाइन्छ। अब यो चाहिँ पढ्दै गर्दाखेरि चाहिँ हैन, फुड सर्भिस त्यो लेसन पढ्दै गर्दाखेरि चाहिँ यो ब्याक्टेरियाहरूको नाम अनि यो मिनिङहरू चाहिँ आउने भएकोले चाहिँ हामीले ध्यान दिनु पर्यो। अर्कोमा जाऊँ। जोकुकिन भनेको चाहिँ जिनस ब्याक्टेरिया, जिनस ब्याक्टेरिया है, यो जोकुकिन भनेको चाहिँ जिनस ब्याक्टेरिया। फुयासानाई भनेको चाहिँ वृद्धि रोक्ने है, प्रिभेन्ट the growth. अब त्यो ब्याक्टेरियाहरूको चाहिँ ग्रोथ हैन, त्यो ब्याक्टेरिया चाहिँ हामीले चाहिँ बढ्न नदिनलाई चाहिँ हामीले प्रतिक्रिया गर्नु पर्यो, वृद्धि रोक्नलाई चाहिँ फुयासानाई भनेर भनिँदो रहेछ। क्युकिन भनेको चाहिँ गोलाकार जीवाणु हैन, कोकस भनेर भनिन्छ। अब ठ्याक्कै यो नेपालीमा अर्थ नभएको कारणले ब्याक्टेरियाको कोकस भन्ने चाहिँ हुन्छ त्यो, अब क्युकिन भनेर चाहिँ त्यसलाई भनिन्छ। याचुकेरु भनेको चाहिँ मार्नु, ब्याक्टेरियालाई मार्नु, किल भन्ने अर्थमा चाहिँ याचुकेरुको प्रयोग हुन्छ, मार्नु भन्ने अर्थ जनाउँछ। च्युदोकु भनेको चाहिँ विषाक्तता, पोइजनिङ भन्ने अर्थमा चाहिँ च्युदोकुको प्रयोग हुन्छ, विषाक्तता भन्ने अर्थ लाग्छ। खाता भनेको चाहिँ प्रकार, टाइप हैन, टाइप भनेर भन्नुपर्दा खाताको प्रयोग हुन्छ। मोचिकोमानाई भनेको चाहिँ आयात गर्न होइन हैन, त्यो ब्याक्टेरियालाई चाहिँ यताउता लिएर जाने हैन, त्यस्तो काम चाहिँ नगर्नु भनेको मोचिकोमानाई, not to import. हिरोगेनाई भनेको चाहिँ भाइरस नफैलाउनु, not to spread virus भन्ने अर्थमा चाहिँ हिरोगेनाई। अब हिरोगेनाई भनेको चाहिँ नफैलाउनु हो हैन। अब त्यो लेसनमा चाहिँ त्यो भाइरस नफैलाउनु भन्ने अर्थ लागेको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ भाइरस नफैलाउनु भनेर चाहिँ यहाँ लेखिएको छ, not to spread virus. खागाकु सेइहिन भनेको चाहिँ रासायनिक उत्पादनहरू, केमिकल, केमिकल भनेर भन्नुपर्दा खागाकु सेइहिनको प्रयोग हुँदो रहेछ। नौयाकु भनेको चाहिँ कृषि रसायन, कीटनाशक हैन, एग्रिकल्चरल केमिकल, पेस्टिसाइड भन्ने अर्थमा चाहिँ नौयाकुको प्रयोग हुन्छ। किसेइच्यु भनेको चाहिँ परजीवी, प्यारासाइट भन्ने अर्थमा चाहिँ किसेइच्युको प्रयोग हुँदो रहेछ। आनिसाकिसु भनेको चाहिँ आनिसाकिस ब्याक्टेरियाको नाम हो यो, आनिसाकिसु, आनिसाकिस। खाइच्यु भनेको चाहिँ गोल किरा, राउन्ड वोम भन्ने अर्थमा चाहिँ खाइच्यु भनेर प्रयोग गर्न मिल्छ, खाइच्यु राउन्ड वोम। योबो भनेको चाहिँ रोकथाम, सावधानी, प्रिभेन्सन, योबो रोकथाम, सावधानी। गेन्सोकु भनेको चाहिँ सिद्धान्त, सामान्य नियम, गेन्सोकु सिद्धान्त, सामान्य नियम। त्यस्तै गरी गाई भनेको चाहिँ चोट, हानि, क्षति भन्ने अर्थमा चाहिँ गाईको प्रयोग हुन्छ, इन्जरी, हार्म, ड्यामेज भन्ने अर्थ जनाउँछ गाई। ओयोबोसु भनेको चाहिँ कारण गर्नु, लगाउनु, प्रभाव, to cause, to exert influence भन्ने अर्थ जनाउँछ ओयोबोसु। फुसेगु भनेको चाहिँ विरुद्ध रक्षा गर्नु, टु डिफेन्ड अगेन्स्ट हैन। फुसेगु रोगप्रति विरुद्ध रक्षा गर्नु, रोग नलागोस् भनेर चाहिँ रक्षा गर्ने त्यो अर्थ जनाउँछ। टु डिफेन्ड अगेन्स्ट डिजिज भन्ने अर्थमा चाहिँ फुसेगुको प्रयोग हुन्छ। खाकी भनेको चाहिँ निम्न, the following भन्ने अर्थमा चाहिँ खाकीको प्रयोग हुन्छ। अब त्यहाँनिर खान्जीमा पनि हामीले देख्न सक्छौँ हैन, त्यो तलको खान्जी दिएको छ त्यहाँ, त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। सिमेसु भनेको चाहिँ पाठ, लेसन, एक्जाम्पल, उदाहरण भन्ने अर्थमा चाहिँ सिमेसुको प्रयोग हुन्छ। सामाजामा भनेको चाहिँ विभिन्न, भेरियस भन्ने अर्थमा चाहिँ सामाजामाको प्रयोग हुन्छ, विभिन्न सामाजामा। जाक्किन भनेको चाहिँ सूक्ष्म जीवहरू, जाक्किन सूक्ष्म जीवहरू जाक्किन। चुगिनो यौनी भनेको चाहिँ निम्न अनुसार, निम्न अनुसार भनेर भन्नुपर्दा चुगिनो यौनीको प्रयोग हुन्छ, निम्न अनुसार। त्यस्तै गरी खाना राजु भनेको चाहिँ सधैँ, अनिवार्य रूपमा भनेर भन्नुपर्दा खाना राजुको प्रयोग हुन्छ, अनिवार्य रूपमा। नामा भनेको चाहिँ कच्चा र अनकुक्ड भन्ने अर्थमा चाहिँ नामाको प्रयोग हुन्छ, कच्चा। तोरी आचुखाओ भनेको चाहिँ to handle, to operate, handle गर्नु, सञ्चालन गर्नु भन्ने अर्थमा चाहिँ तोरी आचुखाओको प्रयोग हुन्छ, तोरी आचुखाओ ह्यान्डल गर्नु। जेन्गो भनेको चाहिँ बिफोर एन्ड आफ्टर, पहिले र पछि भन्ने अर्थमा चाहिँ जेन्गोको प्रयोग हुन्छ, जेन्गो बिफोर एन्ड आफ्टर। तोच्यु भनेको चाहिँ बीचमा, बीचमा भनेर भन्नुपर्दा तोच्युको प्रयोग हुन्छ, on the way, half way भन्ने अर्थमा चाहिँ तोच्युको प्रयोग हुन्छ। त्यस्तै गरी हाना भनेको चाहिँ नाक, नोज भन्ने अर्थमा चाहिँ हानाको प्रयोग हुन्छ, हाना नाक। मानाइता भनेको चाहिँ काट्ने बोर्ड, चपिङ बोर्ड भन्ने अर्थमा चाहिँ मानाइताको प्रयोग हुन्छ, मानाइता चपिङ बोर्ड। हौचौ भनेको चाहिँ किचेन नाइफ, भान्साको चक्कु भन्ने अर्थमा चाहिँ हौचौको प्रयोग हुन्छ, भान्साको चक्कु। त्यस्तै गरी कुबेचु भनेको चाहिँ भिन्नता, भिन्नता भनेर भन्नुपर्दा कुबेचुको प्रयोग हुन्छ, भिन्नता कुबेचु। त्यस्तै गरी बाई भनेको चाहिँ मामला, स्थिति, केस अथवा सिचुएसन भन्ने अर्थमा चाहिँ बाईको प्रयोग हुन्छ, बाई मामला, स्थिति। सियो भनेको चाहिँ प्रयोग, युज, एप्लिकेसन भनेर भन्नुपर्दा, प्रयोग भनेर भन्नुपर्दा सियोको प्रयोग हुँदो रहेछ। स्यौदोकु भनेको चाहिँ कीटाणु शोधन, डिसइन्फेक्सन भनेर भन्नुपर्दा स्यौदोकुको प्रयोग हुन्छ, कीटाणु शोधन। ओन्दो भनेको तापमान, टेम्परेचर भनेर भन्नुपर्दा ओन्दोको प्रयोग गरिन्छ। सिचुदो भनेको चाहिँ आर्द्रता, ह्युमिडिटी भनेर भन्नुपर्दा सिचुदोको प्रयोग हुन्छ। होजोन भनेको चाहिँ संरक्षण, प्रिजर्भेसन भनेर भन्नुपर्दा होजोनको प्रयोग हुन्छ, होजोन संरक्षण। किमेरु भनेको चाहिँ निर्णय गर्नु, छनौट गर्नु भन्ने भन्नुपर्दा टु डिसाइड, चुज भनेर भन्नुपर्दा किमेरु, किमेरु टु डिसाइड। किगेन भनेको चाहिँ अवधि, म्याद भन्ने भन्नुपर्दा किगेनको प्रयोग हुन्छ, पिरियड, टाइम फ्रेम, टर्म। नाइ भनेको चाहिँ भित्र, विथिन, इनसाइड भन्ने अर्थमा चाहिँ नाइको प्रयोग हुन्छ, भित्र। कोरोसु भनेको चाहिँ मार्नु, मार्नु भनेर भन्नुपर्दा कोरोसुको प्रयोग हुन्छ, मार्नु। आन्सिन भनेको चाहिँ राहत, रिलिफ, पिस अफ माइन्ड भनेर भन्नुपर्दा आन्सिनको प्रयोग हुन्छ। त्यस्तै गरी तोकुनी भनेको चाहिँ विशेष गरी, विशेष गरी भनेर भन्नुपर्दा तोकुनीको प्रयोग हुन्छ, स्पेसियली तोकुनी। निमाई गाई भनेको चाहिँ स्कलप्स भनेर भन्नुपर्दा निमाई गाई भनेर भनिन्छ, निमाई गाई स्कलप्स। ग्योखाइरुई भनेको चाहिँ समुद्री खाना, ग्योखाइरुई समुद्री खाना, सी फुड भन्ने अर्थमा चाहिँ ग्योखाइरुईको प्रयोग हुन्छ। च्युसिन भनेको चाहिँ केन्द्र, मध्य, सेन्ट्रल अथवा मिडल, सेन्टर अथवा मिडल भन्ने अर्थमा चाहिँ च्युसिन भनेर भनिन्छ। हिचुयो भनेको चाहिँ आवश्यक, नेसेसरी, निडेड, हिचुयो आवश्यक। औजिरु भनेको चाहिँ प्रतिक्रिया दिनु, टु रेस्पोन्ड भनेर भन्नुपर्दा औजिरुको प्रयोग हुन्छ, टु सेटिस्फाई, प्रतिक्रिया दिनु भन्ने अर्थमा औजिरु। साकिन भनेको चाहिँ निर्जीवीकरण, डिसइन्फेक्सन भनेर भन्नुपर्दा साकिनको प्रयोग हुन्छ, निर्जीवीकरण। त्यस्तै गरी दाइहौतेकी भनेको चाहिँ प्रतिनिधि, मोडेल, रिप्रेजेन्टेटिभ भनेर भन्नुपर्दा दाइहौतेकीको प्रयोग हुन्छ, प्रतिनिधि। च्यौ भनेको चाहिँ आन्द्रा, गट्स भन्ने अर्थमा चाहिँ च्यौको प्रयोग हुन्छ। ब्यौगेन भनेको चाहिँ रोगको उत्पत्ति, रोगको उत्पत्ति, ओरिजिन अफ एन इलनेस भन्ने अर्थमा चाहिँ ब्यौगेनको प्रयोग हुन्छ। किन भनेको चाहिँ ब्याक्टेरिया, जीवाणु भन्ने अर्थमा चाहिँ किनको प्रयोग हुन्छ। चुयोइ भनेको चाहिँ बलियो, शक्तिशाली स्ट्रङ भन्ने अर्थमा चाहिँ चुयोईको प्रयोग हुन्छ। दोकु भनेको चाहिँ विष, विषाक्त, पोइजन भन्ने अर्थमा चाहिँ दोकुको प्रयोग हुन्छ, विषाक्त। फुकुचु भनेको चाहिँ पेट दुख्नु, फुकुचु पेट दुख्नु। खासेन भनेको चाहिँ नदीहरू, रिभर्स भन्ने अर्थमा चाहिँ खासेनको प्रयोग हुन्छ, नदीहरू। त्यस्तै गरी सिजेन खाई भनेको चाहिँ प्राकृतिक संसार, नेचर, the natural world भनेर भन्नुपर्दा सिजेन गाई खाईको प्रयोग हुन्छ। सिसेन खाई प्राकृतिक संसार, सिजेन खाई प्राकृतिक संसार। हिरोई भनेको चाहिँ फराकिलो, फराकिलो भनेर भन्नुपर्दा हिरोईको प्रयोग हुन्छ, हिरोई फराकिलो। बुनपु भनेको चाहिँ वितरण, वितरण भनेर भन्नुपर्दा बुनपु। कोकुरुई भनेको चाहिँ अन्न, ग्रेन्स भन्ने अर्थमा चाहिँ कोकुरुई अन्न। ओकोमे भनेको चाहिँ चामल, ओकोमे चामल। कोमेको अगाडि ओ पोलाइट फर्म राखेर चाहिँ यहाँनिर ओकोमे भएको भनेर हामीले बुझ्नु पर्यो। फुकुमु भनेको चाहिँ समावेश गर्नु, टु कन्टेन, टु have भन्ने अर्थमा चाहिँ फुकुमु समावेश गर्नु। मामेरुई भनेको चाहिँ बीजको प्रकार, बीजको प्रकार भनेर भन्नुपर्दा मामेरुईको प्रयोग हुन्छ, बीजको प्रकार। त्यस्तै गरी कौसिन रेउ भनेको चाहिँ मसलाहरू, मसलाहरू भनेर भन्नुपर्दा कौसिन रेउको प्रयोग हुन्छ, मसलाहरू। किचिन्तो भनेको चाहिँ ठिकसँग, किचिन्तो ठिकसँग, प्रोपरली, एक्ज्याक्टली। च्यावान भनेको चाहिँ चामलको कचौरा, राइस बाउल, टी कप, च्यावान चामलको कचौरा। सुपागेती भनेको चाहिँ स्प्यागेटी, स्पेगेटी भन्ने अर्थमा चाहिँ सुपागेतीको प्रयोग हुन्छ। किरो भनेको चाहिँ पहेँलो, येल्लो भन्ने अर्थमा चाहिँ किरोको प्रयोग हुन्छ, किरो पहेँलो। बुदौ भनेको चाहिँ अङ्गुर, अङ्गुर भनेर भन्नुपर्दा बुदौ। हिफु भनेको चाहिँ छाला, स्किन भन्ने अर्थमा चाहिँ हिफुको प्रयोग हुन्छ, हिफु छाला। किजुगुची भनेको चाहिँ घाउ, किजुगुची घाउ। त्यस्तै गरी ओसेन भनेको प्रदूषण, प्रदूषण भनेर भन्नुपर्दा ओसेनको प्रयोग हुन्छ, प्रदूषण। खानौसै भनेको चाहिँ सम्भावना, पोसिबिलिटी भनेर भन्नुपर्दा खानौसै सम्भावना, पोसिबिलिटी खानौसै। सान्सो भनेको चाहिँ अक्सिजन, सान्सो अक्सिजन। गाहौ भनेको चाहिँ बीजाणु, गाहौ बीजाणु, स्पोर भन्ने अर्थमा चाहिँ गाहौ। निमोनो भनेको चाहिँ उमालेको खाना, निमोनो उमालेको खाना। सुमियाखा भनेको चाहिँ तुरुन्तै, क्विक, स्पिडी भन्ने अर्थमा चाहिँ सुमियाखाको प्रयोग हुन्छ, तुरुन्तै। हियासु भनेको चाहिँ चिसो गर्नु, टु कुल, टु चिल भन्ने अर्थमा चाहिँ हियासुको प्रयोग हुन्छ। त्यस्तै गरी च्यौएन भनेको चाहिँ इन्टराइटिस, इन्टराइटिस भन्ने अर्थमा चाहिँ च्यौएनको प्रयोग हुन्छ। खाइसुई भनेको चाहिँ समुद्री पानी, समुद्री पानी भनेर भन्नुपर्दा खाइसुई। सेइसोकु भनेको चाहिँ वासस्थान, सेइसोकु वासस्थान, वासस्थान भनेर भन्नुपर्दा सेइसोकु। नाचुबा भनेको चाहिँ गर्मीयाम, गर्मीयाम भनेर भन्नुपर्दा नाचुबाको प्रयोग हुन्छ। खाचुदौ भनेको चाहिँ गतिविधि, एक्टिभिटी भनेर भन्नुपर्दा खाचुदौको प्रयोग हुन्छ, गतिविधि। खाप्पाचु भनेको चाहिँ सक्रिय, खाप्पाचु सक्रिय, एक्टिभ भन्ने अर्थमा चाहिँ खाप्पाचु। फुनबेन भनेको चाहिँ स्टुल अथवा मल भन्ने अर्थमा चाहिँ फुनबेनको प्रयोग हुन्छ, मल। औतोबुचु भनेको चाहिँ उल्टी, भोमिट भन्ने अर्थमा चाहिँ औतोबुचु उल्टी। उकेइरे भनेको चाहिँ स्वीकार गर्नु, उकेइरे स्वीकार गर्नु, उकेइरे स्वीकार गर्नु। खाकुनिन भनेको चाहिँ पुष्टिकरण, कन्फर्मेसन, भेरिफिकेसन भनेर भन्नुपर्दा खाकुनिनको प्रयोग हुन्छ, खाकुनिन कन्फर्मेसन। त्यस्तै गरी कुसारु भनेको चाहिँ सड्नु, खराब हुनु भन्ने अर्थमा चाहिँ कुसारुको प्रयोग हुन्छ, सड्नु, खराब हुनु। हौसौ भनेको चाहिँ प्याकिङ, ऱ्यापिङ भन्ने अर्थमा चाहिँ हौसौको प्रयोग हुन्छ, प्याकिङ, ऱ्यापिङ। स्यौहिकिगेन भनेको चाहिँ म्याद सकिने मिति, एक्सपायरी डेट भनेर भन्नुपर्दा स्यौहिकिगेनको प्रयोग हुन्छ, म्याद सकिने मिति। सुगिरु भनेको चाहिँ पार गर्नु, सुगिरु पार गर्नु। होजोन हौ हौ भनेको चाहिँ भण्डारण विधि, स्टोरेज मेथड भनेर भन्नुपर्दा होजोन हौ हौको प्रयोग गरिन्छ, भण्डारण विधि। सिक्खारी भनेको चाहिँ कडा रूपमा, सिक्खारी कडा रूपमा। ओकोनाई भनेको चाहिँ कार्य, व्यवहार भनेर भन्नुपर्दा ओकोनाईको प्रयोग हुन्छ, कार्य। तौच्याकु भनेको चाहिँ आगमन, आगमन भनेर भन्नुपर्दा तौच्याकु एराइभल। त्यस्तै गरी सूर्यौ भनेको चाहिँ मात्रा, मात्रा भनेर भन्नुपर्दा सूर्यौ। च्युमोन भनेको चाहिँ अर्डर, अर्डर भनेर भन्नुपर्दा च्युमोनको प्रयोग गरिन्छ, अर्डर। त्यस्तै गरी सारानी भनेको चाहिँ थप, फेरि भन्ने अर्थमा चाहिँ सारानीको प्रयोग गरिन्छ, फेरि। गाईखान भनेको चाहिँ बाहिरी रूप, बाहिरी रूप भनेर भन्नुपर्दा गाईखान। नियोई भनेको चाहिँ गन्ध, गन्ध स्मेल भनेर भन्नुपर्दा नियोई गन्ध। ज्यौताई भनेको अवस्था, अवस्था स्टेट कन्डिसन भनेर भन्नुपर्दा ज्यौताईको प्रयोग गरिन्छ अवस्था। ह्यौजी भनेको चाहिँ सङ्केत, अभिव्यक्ति, ह्यौजी अभिव्यक्ति। स्यौमिकिगेन भनेको चाहिँ म्याद समाप्त हुने मिति, म्याद समाप्त हुने मिति भनेर भन्नुपर्दा बेस्ट बिफोर डेट पर्दा स्यौमिकिगेन। खानौ भनेको चाहिँ सम्भव, पोसिबल भनेर भन्नुपर्दा खानौको प्रयोग हुन्छ सम्भव। रेइजोकु भनेको चाहिँ फ्रिज, रेफ्रिजरेसन भनेर भन्नुपर्दा रेइजौको प्रयोग हुन्छ, रेइजौ फ्रिज, रेइजौ फ्रिज। त्यस्तै गरी रेइतौ भनेको चाहिँ फ्रिजर, डिप फ्रिज भनेर भन्नुपर्दा रेइतौको प्रयोग हुन्छ। तातोएबा भनेको चाहिँ उदाहरणको लागि, फर इक्जाम्पल भनेर भन्नुपर्दा तातोएबा। सेकिगाइसेन भनेको चाहिँ इन्फ्रारेड किरणहरू, इन्फ्रारेड रेज भनेर भन्नुपर्दा सेकिगाइसेनको प्रयोग हुन्छ। हौस्या भनेको चाहिँ विकिरण, विकिरण भनेर भन्नुपर्दा हौस्या, विकिरण भनेर भन्नुपर्दा हौस्या। ओन्दोकेई भनेको चाहिँ थर्मोमिटर, ओन्दोकेई थर्मोमिटर। नाओ भनेको चाहिँ अझै, स्टिल, येट भन्ने अर्थमा चाहिँ नाओको प्रयोग हुन्छ, स्टिल येट। सिचुओन भनेको चाहिँ कोठाको तापक्रम, रुम टेम्परेचर भनेर भन्नुपर्दा सिचुओनको प्रयोग हुन्छ। ओजिखाई भनेको चाहिँ छोटो, सर्ट भन्ने अर्थमा चाहिँ ओजिखाई, ओजिखाई छोटो। हौ हौ भनेको चाहिँ विधि, प्रक्रिया, मेथड, प्रोसेस भन्ने अर्थमा चाहिँ हौ हौको प्रयोग हुन्छ, मेथड, प्रोसेस। हेनपिन भनेको चाहिँ फिर्ता सामान, रिटर्न्ड गुड्स भनेर भन्दा हेनपिनको प्रयोग हुन्छ, फिर्ता सामान। निस्सी भनेको चाहिँ डायरी, डायरी भनेर भन्नुपर्दा निस्सी, डायरी भनेर भन्नुपर्दा निस्सी। किरोकु भनेको चाहिँ टिपोट, रेकर्ड, डकुमेन्ट भनेर भन्नुपर्दा किरोकु। सेन्दो भनेको चाहिँ ताजगी, फ्रेसनेस भन्ने अर्थमा चाहिँ सेन्दो, फ्रेसनेस भनेर भन्नुपर्दा सेन्दो। तेइखा भनेको चाहिँ पतन, फल, डिक्लाइन भनेर भन्नुपर्दा तेइखा। आखामी भनेको चाहिँ रातो मासु, रातो मासु भनेर भन्नुपर्दा आखामी। खाकौहिन भनेको चाहिँ प्रशोधित सामानहरू, प्रशोधित सामानहरू भनेर भन्नुपर्दा खाकौहिनको प्रयोग हुँदो रहेछ। आरेरुगी भनेको चाहिँ एलर्जी, एलर्जी भनेर भन्नुपर्दा आरेरुगी। हान्नौ भनेको चाहिँ प्रतिक्रिया, रियाक्सन भनेर भन्नुपर्दा हान्नौ, हान्नौ रेस्पोन्स, प्रतिक्रिया। सिमेसु भनेको चाहिँ देखाउनु, टु सो भन्ने अर्थमा चाहिँ सिमेसुको प्रयोग हुन्छ। त्यस्तै गरी रेइतौको भनेको चाहिँ फ्रिजर, फ्रिजर भनेर भन्नुपर्दा रेइतौको प्रयोग गरिन्छ, रेइतौको फ्रिजर। हिन्सिचु भनेको चाहिँ गुणस्तर, क्वालिटी भनेर भन्नुपर्दा हिन्सिचुको प्रयोग गरिन्छ, गुणस्तर। कोनाई भनेको चाहिँ इनसाइड, भित्र भनेर भन्नुपर्दा कोनाई, भित्र कोनाई। सेची भनेको चाहिँ स्थापना, इन्स्टल भनेर भन्नुपर्दा सेचीको प्रयोग गरिन्छ। बेन्ड्री भनेको चाहिँ सुविधाजनक, उपयोगी भनेर भन्नुपर्दा बेन्ड्री। जिजेन भनेको चाहिँ पहिले, अग्रिम, बिफोर ह्यान्ड भनेर भन्नुपर्दा, इन एडभान्स भनेर भन्नुपर्दा जिजेनको प्रयोग गरिन्छ। सोरेजोरे भनेको चाहिँ प्रत्येक, क्रमशः भनेर भन्नुपर्दा सोरेजोरे, क्रमशः सोरेजोरे। किज्युन भनेको चाहिँ मानक, आधार, मापदण्ड भनेर भन्नुपर्दा किज्युनको प्रयोग गरिन्छ, मापदण्ड। साग्यौ भनेको चाहिँ काम, वर्क, अपरेसन भनेर भन्नुपर्दा साग्यौको प्रयोग गरिन्छ। खाइसी भनेको चाहिँ सुरुवात, सुरुवात भनेर भन्नुपर्दा खाइसी। त्यस्तै गरी सेकिनिन्स्या भनेको चाहिँ मुख्य मान्छे, मुख्य मान्छे, पर्सन इन चार्ज भनेर भन्नुपर्दा सेकिनिन्स्याको प्रयोग गरिन्छ। त्यस्तै गरी हौकोकु भनेको चाहिँ रिपोर्ट, जानकारी, रिपोर्ट, इन्फर्मेसन भनेर भन्नुपर्दा हौकोकुको प्रयोग गरिन्छ। कौसा भनेको चाहिँ क्रसिङ, क्रसिङ भनेर भन्नुपर्दा कौसा। निजी भनेको चाहिँ दोस्रो, सेकेन्ड भनेर भन्नुपर्दा निजी दोस्रो। ता भनेको चाहिँ अन्य, अदर भनेर भन्नुपर्दा ताको प्रयोग गरिन्छ, अन्य। यौकी भनेको चाहिँ कन्टेनर, कन्टेनर भनेर भन्नुपर्दा यौकीको प्रयोग गरिन्छ, कन्टेनर। गोतोनी भनेको चाहिँ प्रत्येक, वान बाई वान इच भनेर भन्नुपर्दा गोतोनीको प्रयोग गरिन्छ, प्रत्येक। किगु भनेको चाहिँ भाँडा, युटेन्सिल भनेर भन्नुपर्दा किगुको प्रयोग गरिन्छ, भाँडा। सेन्ज्यौ भनेको चाहिँ धुने, सफाई भनेर भन्नुपर्दा सेन्ज्यौको प्रयोग गरिन्छ, वासिङ, क्लिन्जिङ भनेर भन्नुपर्दा सेन्ज्यौ। ज्यौक्यौ भनेको चाहिँ स्थिति, सिचुएसन भनेर भन्नुपर्दा ज्यौक्यौको प्रयोग गरिन्छ, स्थिति। तेइकी तेकी भनेको चाहिँ नियमित, रेगुलर भनेर भन्नुपर्दा तेइकी तेकीको प्रयोग गरिन्छ, रेगुलर। त्यस्तै गरी साइदो भनेको चाहिँ दुई पटक, ट्वाइस भन्ने अर्थमा चाहिँ साइदोको प्रयोग हुन्छ, दुई पटक। त्यस्तै गरी नोकोरु भनेको चाहिँ बाँकी रह, टु रिमेन भनेर भन्नुपर्दा नोकोरुको प्रयोग हुन्छ, बाँकी रहनु। उचुरु भनेको चाहिँ सङ्क्रमण हुने, टु बी इन्फेक्टेड भनेर भन्नुपर्दा उचुरुको प्रयोग हुन्छ, टु बी इन्फेक्टेड। यौतो भनेको चाहिँ प्रयोग, सेवा भन्ने अर्थमा चाहिँ यौतोको प्रयोग हुन्छ, सेवा। बेचुनी भनेको चाहिँ फरक, डिफरेन्स भनेर भन्नुपर्दा बेचुनीको प्रयोग हुन्छ, बेचुनी डिफरेन्स। वाकेरु भनेको चाहिँ विभाजन गर्नु, टु डिभाइड भनेर भन्नुपर्दा वाकेरु विभाजन गर्नु। तेजुन भनेको चाहिँ प्रक्रिया, प्रक्रिया भनेर भन्नुपर्दा तेजुनको प्रयोग गरिन्छ, प्रक्रिया। हिन्दो भनेको चाहिँ बारम्बारता, बारम्बारता भनेर भन्नुपर्दा हिन्दो। सीतागाउ भनेको चाहिँ पालना गर्नु, टु ओबे एन अर्डर भनेर भन्नुपर्दा सीतागाउको प्रयोग गरिन्छ। त्यस्तै गरी हेरा भनेको चाहिँ स्प्याटुला, हेरा स्प्याटुला। सुइदो भनेको चाहिँ water supply, water supply water service भनेर भन्नुपर्दा सुइदोको प्रयोग गरिन्छ। सुइदो सुई भनेको चाहिँ धाराको पानी, धाराको पानी ट्याप वाटर भनेर भन्नुपर्दा धाराको पानीको प्रयोग हुन्छ, धाराको पानी भन्ने अर्थ लाग्छ। त्यस्तै गरी मिजु आराई भनेको पानीले धुने, पानीले धुने भनेर भन्नुपर्दा मिजु आराईको प्रयोग गरिन्छ, वासिङ विथ वाटर। तोरी भनेको चाहिँ लिने, हटाउने, टेकिङ, रिमुभ भन्ने अर्थमा चाहिँ तोरीको प्रयोग गरिन्छ, लिने, हटाउने, तोरी। नोजोकु भनेको टु रिमुभ, हटाउनु भन्ने अर्थमा चाहिँ नोजोकुको प्रयोग हुन्छ, टु रिमुभ। तावासी भनेको चाहिँ स्क्रबिङ ब्रस, भाँडा माझ्ने ब्रस भनेर भन्नुपर्दा तावासी। आवा भनेको चाहिँ फिज, बबल, फोम भन्ने अर्थमा चाहिँ फिज, आवा, बबल, फर्म। तातेरु भनेर भन्नुपर्दा खडा हुनु, टु स्ट्यान्ड अप भनेर भन्नुपर्दा तातेरु, टु स्ट्यान्ड अप तातेरु। योई भनेको चाहिँ राम्रो, उत्कृष्ट, गुड, एक्सिलेन्ट भन्ने अर्थमा चाहिँ योईको प्रयोग गरिन्छ, गुड, एक्सिलेन्ट। आराई भनेको चाहिँ धुने, वासिङ भन्ने अर्थमा चाहिँ आराई। नागासु भनेको चाहिँ सुकाउनु, टु ड्रेन भनेर भन्नुपर्दा नागासुको प्रयोग हुन्छ। नेत्तौ भनेको चाहिँ उमालेको पानी, बोइलिङ वाटर भनेर भन्नुपर्दा नेत्तौ, बोइलिङ वाटर नेत्तौ। एन्सोकेई भनेको चाहिँ क्लोरिन युक्त, एन्सोकेई क्लोरिन युक्त। त्यस्तै गरी साकिन्जाई भनेको चाहिँ कीटाणुनाशक, कीटाणुनाशक भनेर भन्नुपर्दा साकिन्जाईको प्रयोग हुन्छ। खानसौ भनेको चाहिँ सुक्खापन, ड्राइनेस भनेर भन्नुपर्दा खानसौ। सेइकेचु भनेको चाहिँ सफा, स्वच्छ, सेनेटरी भनेर भन्नुपर्दा सेइकेचु। माचिगाउ भनेको चाहिँ गलत, टु मेक अ मिस्टेक भनेर भन्नुपर्दा माचिगाउ। फुकिन भनेको चाहिँ सफा गर्न प्रयोग गरिने कपडा, टी टावल, डिस क्लोथ भन्ने अर्थमा चाहिँ फुकिन। फुत्तौ भनेको चाहिँ उबल्नु, बोइलिङ भन्ने अर्थमा चाहिँ फुत्तौको प्रयोग हुन्छ, बोइलिङ। स्याफुचु भनेको चाहिँ उबालेर सफा गर्नु, बोइलिङ अप भनेर भन्नुपर्दा स्याफुचुको प्रयोग हुन्छ। याकुजाई भनेको चाहिँ औषधि, रसायन, मेडिसिन, केमिकल भन्ने अर्थमा चाहिँ याकुजाई। आयामात्ते भनेको चाहिँ भुलवश, संयोगवश भनेर भन्नुपर्दा आयामात्ते, बाई मिस्टेक, बाई एक्सिडेन्ट भनेर भन्नुपर्दा आयामात्ते। सिमाउ भनेको चाहिँ बर्बाद हुनु, फसाद हुनु भन्ने अर्थमा चाहिँ सिमाउको प्रयोग हुन्छ, बर्बाद हुनु, फसाद हुनु। किकेन सेई भनेको चाहिँ जोखिम, खतरा भन्ने अर्थमा चाहिँ किकेन सेईको प्रयोग हुन्छ, जोखिम, खतरा। त्यस्तै गरी उचुसु भनेको चाहिँ सार्नु, सार्नु भनेर भन्नुपर्दा उचुसुको प्रयोग हुन्छ, सार्नु। खाएरु भनेको चाहिँ फेरबदल गर्नु, फेरबदल गर्नु भनेर भन्नुपर्दा खाएरु, फेरबदल गर्नु, खाएरु। सेन्यौ भनेको चाहिँ निजी प्रयोग, निजी प्रयोग भनेर भन्नुपर्दा सेन्यौ। नाइयौ भनेको चाहिँ सामग्री, नाइयौ सामग्री, कन्टेन्ट। वाखारु भनेको चाहिँ बुझ्नु, टु अन्डरस्ट्यान्ड भनेर भन्नुपर्दा वाखारुको प्रयोग गरिन्छ, टु अन्डरस्ट्यान्ड। यौनी भनेको चाहिँ जस्तै, लाइक एज भन्ने अर्थमा चाहिँ यौनी। किरेरु भनेको चाहिँ समाप्त हुनु, टु बी डन भनेर भन्नुपर्दा किरेरुको प्रयोग हुन्छ। रियौ भनेको चाहिँ प्रयोग, उपयोग, युज भन्ने अर्थमा चाहिँ रियौको प्रयोग हुन्छ। ओकोनाओ भनेको चाहिँ प्रदर्शन गर्नु, टु पर्फर्म भनेर भन्नुपर्दा ओकोनाओ। साइदो भनेको चाहिँ फेरि, ट्वाइस अगेन भनेर भन्नुपर्दा साइदो। चिगाउ भनेको चाहिँ फरक, डिफरेन्ट भन्ने अर्थमा चाहिँ चिगाउ। त्यस्तै गरी तेबुकुरो भनेको चाहिँ पन्जा, ग्लोब भन्ने अर्थमा चाहिँ तेबुकुरो। यौ भनेको चाहिँ कार्य, टास्क भनेर भन्नुपर्दा यौ। बुरासी भनेको चाहिँ ब्रस, बुरासी ब्रस। सुइसेन भनेको चाहिँ धारा, ट्याप भन्ने अर्थमा चाहिँ सुइसेन, सुइसेन ट्याप। रेबा भनेको चाहिँ लिभर, लिभर भनेर भन्नुपर्दा रेबाको प्रयोग हुन्छ। सेचुबी भनेको चाहिँ उपकरण, स्थापना, इक्विपमेन्ट, इन्स्टलेसन भनेर भन्नुपर्दा सेचुबी। बेन्की भनेको चाहिँ चर्पी, टोयलेट बाउल भनेर भन्नुपर्दा बेन्कीको प्रयोग हुन्छ, टोयलेट बाउल। कोसुरी भनेको चाहिँ रगड्ने, रबिङ, स्क्रबिङ भनेर भन्नुपर्दा कोसुरीको प्रयोग हुन्छ, रगड्ने। रिउसुई भनेको चाहिँ बगिरहेको पानी, रनिङ वाटर भनेर भन्नुपर्दा रिउसुईको प्रयोग हुन्छ, बगिरहेको पानी। सुसुगु भनेको चाहिँ पानीले सफा गर्नु, टु रिन्स, पानीले सफा गर्नु, टु रिन्स। युखामेन भनेको चाहिँ भुइँ सतह, फ्लोर सर्फेस भनेर भन्नुपर्दा युखामेनको प्रयोग हुन्छ, भुइँ सतह। त्यस्तै गरी यौगु भनेको चाहिँ उपकरणहरू, यौगु उपकरणहरू। स्युर्यौगो भनेको चाहिँ अन्त्यपछि, स्युर्यौगो अन्त्यपछि। तेसुरी भनेको चाहिँ handle rail, hand rail, railing भनेर भन्नुपर्दा तेसुरीको प्रयोग हुन्छ। ज्युग्यौ इन भनेको चाहिँ कर्मचारी, ज्युग्यौ इन कर्मचारी, वर्कर, इम्प्लोइ। केन्को खानरी भनेको चाहिँ स्वास्थ्य हेरचाह, हेल्थ म्यानेजमेन्ट भनेर भन्नुपर्दा केन्को खानरीको प्रयोग हुन्छ। ऐसैतेकी भनेको चाहिँ स्वच्छ, हाइजिन, सेनिटरी भनेर भन्नुपर्दा ऐसैतेकीको प्रयोग हुँदो रहेछ। साग्यौगी भनेको चाहिँ कामको लुगा, साग्यौगी कामको लुगा, वर्क क्लोथ्स। त्यस्तै गरी च्याकुयौ भनेको चाहिँ लगाउनु, वेयरिङ, युनिफर्म भनेर पर्दा च्याकुयौको प्रयोग हुन्छ। इबुचु भनेको असामान्य वस्तु, असामान्य वस्तु भनेर भन्नुपर्दा इबुचु। किजु भनेको चाहिँ घाउ, वुन्ड, कट भन्ने अर्थमा चाहिँ किजु। सौस्योकुहिन भनेको चाहिँ गहना, अर्नामेन्ट्स भनेर भन्नुपर्दा स्यौस्योकुहिनको प्रयोग हुन्छ। युबिवा भनेको चाहिँ औँलाको औँठी, औँलाको औँठी भनेर भन्नुपर्दा युबिवा। पियासु भनेको चाहिँ झुम्का, झुम्का भनेर भन्नुपर्दा पियासु। मामा भनेको चाहिँ जस्ताको त्यस्तै, सोनो मामा भनेर भन्छ त्यस्तै हैन, एज it is भनेर भन्नुपर्दा जस्ताको तस्तै मामा। स्यौजौ भने लक्षणहरू, सिम्टम्स भनेर भन्नुपर्दा स्यौजौको प्रयोग गरिन्छ, सिम्टम्स स्यौजौ। त्यस्तै गरी सिन्साचु भनेको चाहिँ मेडिकल जाँच, मेडिकल जाँच भनेर भन्नुपर्दा सिन्साचु। बान्सौकौ भनेको चाहिँ पट्टी, ब्यान्ड एड, ब्यान्ड एज भनेर भन्नुपर्दा बान्सौकौको प्रयोग हुन्छ। चुखाई भनेको चाहिँ प्रयोग, चुखाई प्रयोग, युजेज भनेर भन्नुपर्दा चुखाईको प्रयोग हुन्छ। चुखाई सुते भनेको चाहिँ थ्रो अवे, फाल्नु, युज गरेर फाल्नु भन्ने अर्थमा चाहिँ चुखाई सुते फाल्नुको अर्थ लाग्छ। तोरी आचुखाई भनेको चाहिँ उपचार, सेवा, ट्रिटमेन्ट, सर्भिस भनेर भन्नुपर्दा तोरी आचुखाईको प्रयोग हुन्छ। खामी भनेको चाहिँ कपाल, हेयर भन्ने अर्थमा चाहिँ खामीको प्रयोग हुन्छ। तामोचु भनेको चाहिँ राख्नु, जोगाउनु, टु किप भनेर भन्नुपर्दा तामोचुको प्रयोग हुन्छ, राख्नु, जोगाउनु। मुसुबु भनेर भनेको बाँध्नु, जोड्नु, टु टाई, टु लिङ्क भनेर भन्नुपर्दा मुसुबुको प्रयोग हुन्छ। किन्नेन भनेको चाहिँ हालैका वर्षहरू, हालैका वर्षहरू भनेर भन्नुपर्दा किन्नेनको प्रयोग हुन्छ। तासु भनेको चाहिँ धेरै, लार्ज नम्बर अफ भनेर भन्नुपर्दा तासुको प्रयोग हुन्छ। त्यस्तै गरी यु भनेको चाहिँ भन्नु, घोषणा गर्नु, टु से, टु डिक्लेयर भन्ने अर्थमा चाहिँ युको प्रयोग हुन्छ। खानसेन भनेको संक्रमण, इन्फेक्सन भन्ने अर्थमा खानसेन। आरावारेरु भनेको चाहिँ देखिनु, नजरमा आउनु भन्ने अर्थमा आरावारेरु, देखिनु, नजरमा आउनु। फुदान भनेको सामान्य, युजुअल, नर्मल भन्ने अर्थमा फुदान। जिस्सी भनेको चाहिँ कार्यान्वयन, कार्यान्वयन भनेर भन्नुपर्दा जिस्सी। मितामे भनेको देखावट, देखावट भनेर भन्नुपर्दा मितामे देखावट। ओतोसु भनेको चाहिँ खस्नु, गिरावट भन्ने अर्थमा चाहिँ ओतोसु गिरावट। दाकेदेनाकु भनेको चाहिँ मात्र होइन तर पनि, दाकेदेनाकु not only but also भनेर भन्नुपर्दा दाकेदेनाकु। सेन्ज्यौजाई भनेको चाहिँ सरफ, डिटर्जेन्ट भनेर भन्नुपर्दा सेन्ज्यौजाईको प्रयोग हुन्छ। सेक्केन भनेको चाहिँ साबुन, साबुन भनेर भन्नुपर्दा सेक्केन। त्यस्तै गरी तोरु भनेको चाहिँ लिनु, to take, to pick up भनेर भन्नुपर्दा तोरुको प्रयोग हुन्छ। तेनो हिरा भनेको चाहिँ हत्केला, हत्केला भनेर भन्नुपर्दा तेनो हिराको प्रयोग हुन्छ। फुकुमेन भनेको मास्क, पर्दा भन्ने अर्थमा फुकुमेन, फुकुमेन मास्क पर्दा। तेनोको भनेको चाहिँ हातको पछाडि, ब्याक अफ the hand भनेर भन्नुपर्दा तेनोको। से भनेको चाहिँ ढाड, मेरुदण्ड भनेर भन्नुपर्दा सेको प्रयोग हुन्छ। माता भनेको क्रोच अथवा थाई भनेर पर्दा माता। ओयायुबी भनेको चाहिँ औँठा, थम्ब भन्ने अर्थमा चाहिँ औँठा, थम्ब, ओयायुबी। चुकेने भनेको चाहिँ जरा, चुकेने जरा। युबिसाकी भनेको चाहिँ औँलाको टुप्पो, औँलाको टुप्पो भनेर भन्नुपर्दा युबिसाकीको प्रयोग हुन्छ। तेकुबी भनेको चाहिँ नाडी, नाडी भनेर भन्नुपर्दा तेकुबी रिस्ट भन्ने अर्थमा चाहिँ नाडी तेकुबी। सासेरु भनेको चाहिँ गराउन, दिनु, to make someone do something भनेर भन्नुपर्दा सासेरुको प्रयोग हुन्छ। त्यस्तै गरी फुकी भनेको चाहिँ अतिरिक्त, अतिरिक्त भनेर भन्नुपर्दा फुकी। कौखातेकी भनेको चाहिँ प्रभावकारी, प्रभावकारी भनेर भन्नुपर्दा कौखातेकीको प्रयोग हुन्छ। सानकौ सिरियौ भनेको चाहिँ सन्दर्भ सामग्री, सन्दर्भ सामग्री भनेर भन्नुपर्दा सानकौ सिरियौ। इरासुतो भनेको चाहिँ चित्रण, चित्र भनेर भन्नुपर्दा इरासुतो पिक्चर। सेचुमेई भनेको चाहिँ व्याख्या, एक्सप्लेनेसन भनेर भन्नुपर्दा सेचुमेई। हाइकिबुचु भनेको चाहिँ फोहोर, गार्बेज, वेस्ट भन्ने अर्थमा चाहिँ हाइकिबुचुको प्रयोग हुन्छ। ओयोबी भनेको चाहिँ र साथै, एन्ड एज वेल एज भनेर भन्नुपर्दा ओयोबीको प्रयोग हुन्छ। हाइकिबुचु स्योरी भनेको चाहिँ फोहोर विसर्जन, हाइकिबुचु स्योरी फोहोर विसर्जन। त्यस्तै गरी स्योरी भनेको चाहिँ प्रक्रिया, प्रोसेसिङ, डिलिङ विथ भनेर भन्नुपर्दा स्योरीको प्रयोग हुन्छ। सेत्तेई भनेको चाहिँ स्थापना, इस्ट्याब्लिसमेन्ट भनेर भन्नुपर्दा सेत्तेई। खानक्यौ भनेको चाहिँ वातावरण, इन्भाइरोमेन्ट भनेर भन्नुपर्दा खानक्यौ। इजी भनेको चाहिँ जोगाइराख्ने, जोगाइराख्ने भनेर भन्नुपर्दा इजी। मोकुतेकी भनेको चाहिँ उद्देश्य, पर्पोज, गोल भनेर भन्नुपर्दा मोकुतेकी। तोसुरु भनेको चाहिँ प्रयास गर्ने, टु ट्राई टु भनेर भन्नुपर्दा तोसुरु। हेउकी भनेको चाहिँ लेखन, अक्षराङ्कन भनेर भन्नुपर्दा हेउकीको प्रयोग हुन्छ। खासिरामोजी भनेको चाहिँ प्रारम्भिक अक्षर, first letter of a word भनेर भन्नुपर्दा खासिरामोजी। योबारेरु भनेको चाहिँ बोलाइन्छ, टु बी कल्ड भनेर भन्नुपर्दा योबारेरु। इन्स्योकुतेन भनेको चाहिँ रेस्टुरेन्ट, भोजनालय भनेर भन्नुपर्दा इन्स्योकुतेनको प्रयोग हुन्छ। त्यस्तै गरी कौज्यौ भनेको चाहिँ कारखाना, कारखाना भनेर भन्नुपर्दा कौज्यौ। त्यस्तै गरी आइकोतोबा भनेको चाहिँ पासवर्ड, गोप्य शब्द, पासवर्डलाई चाहिँ आइकोतोबा भनेर भनिँदो रहेछ। सिसेचु भनेको चाहिँ सुविधा, संस्था, इन्स्टिट्युसन, सिसेचु सुविधा संस्था। सेइरी भनेको चाहिँ व्यवस्था, सर्टिङ भनेर भन्नुपर्दा सेइरी। सेइतोन भनेको चाहिँ सफा र क्रमबद्ध, अर्डरलिनेस, पुट इन अर्डर भनेर भन्नुपर्दा सेइतोनको प्रयोग हुन्छ। किमे भनेको चाहिँ निर्णय, फैसला भनेर भन्नुपर्दा किमे। सियौगो भनेको चाहिँ प्रयोग पछि, सियौगो आफ्टर युज, प्रयोग पछि। मोतो भनेको चाहिँ मूल, स्रोत, ओरिजिन, सोर्स भनेर भन्नुपर्दा मोतोको प्रयोग हुन्छ। मोदोसी भनेको चाहिँ फिर्ता गर्ने, मोदोसी फिर्ता गर्ने। सेइसौ भनेको चाहिँ स्वच्छता, सफा गर्ने, क्लिनिङ, क्लिन अप भनेर भन्नुपर्दा सेइसौ। एइसेई भनेको चाहिँ स्वास्थ्य, स्वच्छता, स्यानिटेसन भनेर भन्नुपर्दा एइसेईको प्रयोग हुन्छ। किहोन भनेको चाहिँ मूलभूत आधार, बेसिक फन्डामेन्टल्स भनेर भन्नुपर्दा किहोनको प्रयोग हुन्छ। त्यस्तै गरी चुने भनेको चाहिँ निरन्तर, निरन्तर भनेर भन्नुपर्दा चुने, युजुअल स्टेट अफ थिङ। तेत्तै भनेको चाहिँ पूर्ण रूपमा, पूर्ण रूपमा भनेर भन्नुपर्दा तेत्तै पूर्ण रूपमा। त्यस्तै गरी सिउखान भनेको चाहिँ बानी, चलन, हेबिट भन्ने अर्थमा चाहिँ सिउखान। तादासु भनेको चाहिँ सच्याउनु, ठिक पार्नु, टु करेक्ट भन्ने अर्थमा चाहिँ तादासु। इबुचु कोन न्यु भनेको चाहिँ प्रदूषण, कन्ट्यामिनेसन भनेर भन्नुपर्दा इबुचु कोन्यु, इबुचु कोन्यु। रौदौ साइगाई भनेको चाहिँ काम सम्बन्धी दुर्घटना, work related injury or death भनेर भन्नुपर्दा रौदौ साइगाईको प्रयोग हुन्छ। तोरिकुमी भनेको चाहिँ उद्यम, प्रयास, एटेम्प्ट भनेर भन्नुपर्दा तोरिकुमी। केही खाकु भनेको चाहिँ योजना, प्लान, प्रोजेक्ट भनेर भन्नुपर्दा केही खाकु। त्यस्तै गरी केही खाकु तेकी भनेको चाहिँ योजनाबद्ध रूपमा, प्लान्ड भनेर भन्नुपर्दा केही खाकु तेकीको प्रयोग हुन्छ। सिखासी भनेको चाहिँ तर, तर पनि, हाउएभर, बट भन्ने अर्थमा चाहिँ सिखासी। फुचु भनेको चाहिँ साधारण, सामान्य भनेर भन्नुपर्दा फुचुको प्रयोग हुन्छ। सुबेते भनेको चाहिँ सबै, सबै भनेर भन्नुपर्दा सुबेतेको प्रयोग हुन्छ। इचिरेई भनेको चाहिँ एक उदाहरण, एक्जाम्पल भनेर भन्नुपर्दा इचिरेईको प्रयोग हुन्छ। निचिज्यौ भनेको चाहिँ दैनिक, नियमित, एभ्री डे, डेली भनेर भन्नुपर्दा निचिज्यौको प्रयोग हुन्छ। साग्यौदाई भनेको चाहिँ कामको मेच, कामको मेच भनेर भन्नुपर्दा साग्यौदाईको प्रयोग हुन्छ। वर्क बेन्च, वर्क टेबल भन्ने अर्थमा साग्यौदाई। रेन्जी भनेको चाहिँ ग्यास चुलो, रेन्ज अथवा स्टोभ भनेर भन्नुपर्दा रेन्जी। मावारी भनेको चाहिँ वरिपरि, आसपास भनेर भन्नुपर्दा मावारीको प्रयोग हुन्छ। त्यस्तै गरी युखा भनेको चाहिँ भुइँ, फर्स भनेर भन्नुपर्दा युखा, फ्लोर। हाकु भनेको चाहिँ सफा गर्नु, हाकु सफा गर्नु, टु स्वीप, टु ब्रस। हाइसुइको भनेको चाहिँ नाली, जल निकासी, गटर भन्ने अर्थमा चाहिँ हाइसुइको। तेइकी भनेको चाहिँ नियमित अवधि, नियमित अवधि भनेर भन्नुपर्दा तेइकी, फिक्स्ड पिरियड। दाकुतो भनेको चाहिँ डक्ट, नली, पाइप भनेर भन्नुपर्दा डक्टको प्रयोग हुन्छ दाकुतो। देक्की बुरासी भनेको चाहिँ डेक ब्रस, डेक ब्रस भनेर भन्नुपर्दा देक्की बुरासी। गुरिसु भनेको चाहिँ ग्रिज, ग्रिज भनेर भन्नुपर्दा गुरिसुको प्रयोग हुन्छ। राप्पु भनेको चाहिँ ऱ्याप, फिल्म, प्लास्टिक ऱ्याप भनेर भन्नुपर्दा राप्पुको प्रयोग हुन्छ। खाबे भनेको चाहिँ भित्तो, भित्तो भनेर भन्नुपर्दा खाबेको प्रयोग हुन्छ भित्तो। स्यौमेई भनेको चाहिँ प्रकाश, रोशनी, लाइटनिङ भनेर भन्नुपर्दा स्यौमेईको प्रयोग हुन्छ। त्यस्तै गरी स्योकुबा भनेको चाहिँ कामको स्थान, कामको स्थान भनेर भन्नुपर्दा स्योकुबा। फुहिचुयौ भनेको चाहिँ अनावश्यक, अनावश्यक भनेर भन्नुपर्दा फुहिचुयौको प्रयोग हुन्छ। मोदोसु भनेको चाहिँ पुनर्स्थापना गर्नु, to put back, to return भनेर भन्नुपर्दा मोदोसु। योगोरे भनेको चाहिँ दाग, धुलो, डर्ट, स्टेन भनेर भन्नुपर्दा योगोरे। चुनेनी भनेको चाहिँ हरेक समय, सधैँ भन्ने अर्थमा चाहिँ चुनेनीको प्रयोग हुन्छ। तादासी भनेको चाहिँ सही, ठिक, राइट, करेक्ट भन्ने अर्थमा चाहिँ तादासी। हाकिसौजी भनेको चाहिँ सफाई गर्नु, स्विपिङ एन्ड क्लिनिङ भन्ने अर्थमा चाहिँ हाकिसौजीको प्रयोग हुन्छ। स्युरुई भनेको चाहिँ जाति, प्रकार, भेराइटी, काइन्ड, टाइप भन्ने अर्थमा चाहिँ स्युरुई। तेकिसेचु भनेको चाहिँ उपयुक्त, सही, उपयुक्त, सही भन्ने अर्थमा चाहिँ तेकिसेचुको प्रयोग हुन्छ। जौस्योकु भनेको चाहिँ वृद्धि, इन्क्रिज, मल्टिप्लिकेसन भनेर जौस्योकुको हुन्छ। एइक्यौ भनेको चाहिँ असर, असर भनेर भन्नुपर्दा एइक्यौ। त्यस्तै गरी किसेई भनेको चाहिँ नियमन, रेगुलेसन भनेर भन्नुपर्दा किसेई, रेगुलेसन भनेर भन्नुपर्दा किसेई। चुकी भनेको चाहिँ सँग, सँग भनेर भन्नुपर्दा चुकी। गिमु भनेको चाहिँ दायित्व, दायित्व, ड्युटी भनेर भन्नुपर्दा गिमु। मोएरुगोमी भनेको चाहिँ ज्वलनशील फोहोर, जलाउन मिल्ने फोहोरलाई चाहिँ मोएरुगोमी, बर्नेबल गार्बेजलाई चाहिँ मोएरुगोमी। जिचिताई भनेको चाहिँ स्थानीय सरकार, स्थानीय सरकार भनेर भन्नुपर्दा जिचिताईको प्रयोग गरिन्छ। बुनबेचु भनेको चाहिँ विभाजन, सेपरेसन भनेर भन्नुपर्दा बुनबेचु। खानगायते भनेको चाहिँ सोच्दै, थिङ्किङ, थट, ओपिनियन भनेर भन्नुपर्दा खानगायते। र्याकुस्यौ भनेको चाहिँ संक्षिप्त नाम, संक्षिप्त नाम भनेर भन्नुपर्दा र्याकुस्यौ। त्यस्तै गरी किगाई भनेको चाहिँ हानि, जोखिम भनेर भन्नुपर्दा किगाई, इन्जरी अथवा हार्म भन्ने चाहिँ किगाईको प्रयोग हुँदो रहेछ। गुदाइतेकी भनेको चाहिँ विशिष्ट ठोस, गुताइतेकी विशिष्ट ठोस। न्युखा भनेको चाहिँ आगमन, एराइभल अफ गुड्स भनेर भन्नुपर्दा न्युखा। जिउयौ भनेको चाहिँ महत्त्वपूर्ण, इम्पोर्टेन्ट भनेर भन्नुपर्दा जिउयौ। कौतेई भनेको चाहिँ प्रक्रिया, प्रोसेस, अपरेसन भनेर भन्नुपर्दा कौतेई। आन्जेनसेई भनेको चाहिँ सुरक्षा, सेफ्टी, सेक्युरिटी भनेर भन्नुपर्दा आन्जेनसेईको प्रयोग छ। तामे भनेको चाहिँ लागि, फर भन्ने अर्थमा चाहिँ तामे। त्यस्तै गरी चुगी भनेको चाहिँ अर्को, नेक्स्ट, फलोइङ भनेर भन्नुपर्दा चुगी अर्कोको प्रयोग हुन्छ। ताइसु भनेको चाहिँ विपरीत, टु फेस इच अदर भनेर भन्नुपर्दा ताइसु अथवा विपरीत। किकेन भनेको चाहिँ खतरनाक, डेन्जर, हेजार्ड भन्ने अर्थमा चाहिँ किकेन। मिचुकेरु भनेको चाहिँ पाउनु, टु फाइन्ड, टु डिस्कभर भनेर भन्नुपर्दा मिचुकेरुको प्रयोग हुन्छ। तेइक्यौ भनेको चाहिँ प्रदान गर्नु, प्रदान गर्नु भनेर भन्नुपर्दा तेइक्यौको प्रयोग गरिन्छ। सान्कौ भनेको चाहिँ सन्दर्भ, सन्दर्भ भनेर भन्नुपर्दा सान्कौ। सिरियौ भनेको चाहिँ स्रोत, सामग्री, सिरियौ स्रोत सामग्री। मोरिचुके भनेको चाहिँ व्यवस्था, व्यवस्था भनेर भन्नुपर्दा मोरिचुके। च्योकुजेन भनेको चाहिँ पहिले नै, जस्ट बिफोर भनेर भन्नुपर्दा च्योकुजेनको प्रयोग हुँदो रहेछ। हेरासु भनेको चाहिँ घटाउने, टु डिक्रिज भनेर भन्नुपर्दा हेरासु। तेइओन भनेको चाहिँ कम तापमान, कम तापमान भनेर भन्नुपर्दा तेइओनको प्रयोग हुन्छ, कम तापमान। त्यस्तै गरी कौओन भनेको चाहिँ उच्च तापमान, उच्च तापमान हाई टेम्परेचर भनेर भन्नुपर्दा कोउओन। च्युसिनबु भनेको चाहिँ केन्द्रीय भाग, केन्द्रीय भाग भनेर भन्नुपर्दा च्युसिनबुको प्रयोग हुन्छ। हिबी भनेको चाहिँ हरेक दिन, एभ्री डे, डेली भनेर भन्नुपर्दा हिबी। माइखाई भनेको चाहिँ प्रत्येक पटक, प्रत्येक पटक भनेर भन्नुपर्दा माइखाईको प्रयोग हुन्छ। साइगो भनेको चाहिँ अन्तिम, इन्ड, कन्क्लुजन भनेर भन्नुपर्दा साइगो। केक्खा भनेको चाहिँ परिणाम, परिणाम भनेर भन्नुपर्दा केक्खा। मोरी भनेको चाहिँ परिकारको परिमाण, सर्भिङ अफ फुड भनेर भन्नुपर्दा मोरी। तेयुबी भनेको चाहिँ फिङ्गर, हातका औँलाहरू भनेर भन्नुपर्दा तेयुबीको प्रयोग हुन्छ। च्यौरिकिगु भनेको चाहिँ खानाको उपकरण, खानाको उपकरण कुकवेयर भनेर भन्नुपर्दा च्यौरिकिगु। च्युई भनेको चाहिँ सावधानी, बी केयरफुल भन्ने अर्थमा चाहिँ च्युई। त्यस्तै गरी निकुरुई भनेको चाहिँ मासुको प्रकार, मासुको प्रकार भनेर भन्नुपर्दा निकुरुईको प्रयोग हुन्छ। रेक्याकुकी भनेको चाहिँ कुलर, रेक्याकुकी कुलर, रेफ्रिजिरेटर कुलर भनेर भन्नुपर्दा रेक्याकुकी। साकेरु भनेको चाहिँ टाढा राख्नु, जोगिनु, टु एभोइड भनेर भन्नुपर्दा साकेरुको प्रयोग हुन्छ। ज्यौहौ भनेको चाहिँ जानकारी, ज्यौहौ जानकारी। क्युसोकु भनेको चाहिँ खानाको व्यवस्था, खानाको व्यवस्था भनेर भन्नुपर्दा क्युसोकुको प्रयोग हुन्छ। कुफु भनेको चाहिँ योजना, उपकरण भनेर भन्नुपर्दा कुफुको प्रयोग हुन्छ, योजना उपकरण। स्योकुयौ भनेको चाहिँ खानाको लागि, खानाको लागि भनेर भन्नुपर्दा स्योकुयौको प्रयोग हुन्छ, खानाको लागि। जेन्तेई भनेको चाहिँ पूर्वाधार, पूर्व शर्त, कन्डिसन भनेर भन्नुपर्दा जेन्तेई। ओसोरे भनेको चाहिँ डर, भय, फियर, हरर भन्ने अर्थमा चाहिँ ओसोरेको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी किन्जोकु भनेको चाहिँ धातु, मेटल भन्ने अर्थमा चाहिँ किन्जोकु धातुको प्रयोग हुँदो रहेछ। कौसिचु भनेको चाहिँ कठोर, गम्भीर भन्ने अर्थमा चाहिँ कौसिचु, हार्डनेस, कौसिचु। फुखाई भनेको चाहिँ असुविधाजनक, असन्तोषजनक भनेर भन्नुपर्दा फुखाईको प्रयोग हुँदो रहेछ। किबुन भनेको चाहिँ मुड, मनस्थिति, फिलिङ, मुड भन्ने अर्थमा चाहिँ किबुन। साबा भनेको चाहिँ माछा, म्याकरल भन्ने अर्थमा चाहिँ साबा। किसेई भनेको चाहिँ परजीवी, प्यारासाइट भनेर भन्नुपर्दा किसेईको प्रयोग हुँदो रहेछ, परजीवी। हागेसी भनेको चाहिँ तीव्र, कडा, भोइलेन्ट भन्ने अर्थमा चाहिँ हागेसीको प्रयोग हुँदो रहेछ। सिनसेन भनेको चाहिँ ताजा, फ्रेस भन्ने अर्थमा चाहिँ सिनसेन। एराबी भनेको चाहिँ छान्नु, चुजिङ, सेलेक्टिङ भनेर भन्नुपर्दा एराबी। नाइजौ भनेको चाहिँ आन्तरिक, आन्तरिक भनेर भन्नुपर्दा नाइजौ। सेइसोकु भनेको चाहिँ कच्चा खाना, कच्चा खाना भनेर भन्नुपर्दा सेइसोकु। त्यस्तै गरी चुनागारु भनेको चाहिँ जुड्नु, सम्बन्धित हुनु भनेर भन्नुपर्दा चुनागारुको प्रयोग हुन्छ। जिसिन भनेको चाहिँ आत्मविश्वास, जिसिन आत्मविश्वास, सेल्फ कन्फिडेन्स भनेर भन्नुपर्दा जिसिन। खाइजेन भनेको चाहिँ सुधार, इम्प्रुभमेन्ट भनेर भन्नुपर्दा खाइजेनको प्रयोग हुन्छ। होजोन ज्यौताई भनेको चाहिँ सुरक्षित अवस्था, सुरक्षित अवस्था भनेर भन्नुपर्दा होजोन ज्यौताईको प्रयोग हुन्छ। रेइजौको भनेको चाहिँ फ्रिज, फ्रिज भनेर भन्नुपर्दा रेइजौको प्रयोग हुन्छ। आयामारु भनेको चाहिँ भुल गर्नु, आयामारु भुल गर्नु। मुसी भनेको चाहिँ किरा, किरा भनेर भन्नुपर्दा मुसीको प्रयोग हुन्छ। नेजुमी भनेको चाहिँ चुहा, माउस, मुसा भन्ने अर्थमा चाहिँ नेजुमीको प्रयोग हुँदो रहेछ। खानगाएरु भनेको चाहिँ सोच्नु, सोच्नु भनेर भन्नुपर्दा खानगाएरु, सोच्नु, टु थिङ्क अबाउट। त्यस्तै गरी यौसिकी भनेको चाहिँ शैली, तरिका भनेर भन्नुपर्दा यौसिकीको प्रयोग हुन्छ, तरिका। साई भनेको चाहिँ पुनः, अगेन, रिपिटेड भनेर भन्नुपर्दा साईको प्रयोग हुँदो रहेछ। नोकोसु भनेको चाहिँ छोड्नु, बाँकी राख्नु, टु लिभ बिहाइन्ड भन्ने अर्थमा चाहिँ नोकोसु। ओकोसु भनेको चाहिँ उठाउनु, टु रेज भन्ने अर्थमा चाहिँ उठाउनु भन्ने अर्थमा ओकोसु। खानसेनगेन भनेको चाहिँ संक्रमणको स्रोत, संक्रमणको स्रोत भनेर भन्नुपर्दा खानसेनगेनको प्रयोग हुन्छ। दोज्यौ भनेको चाहिँ माटो, भूमि, सोइल भन्ने अर्थमा चाहिँ दौज्यौको प्रयोग हुँदो रहेछ। तेआराई भनेको चाहिँ हात धुने, हात धुने भनेर भन्नुपर्दा तेआराई।